हामी जसरी यो देशको लागि, यो राष्ट्रको लागि हामी आफ्नो ज्यानको आहुति दिन तयार छौँ, हामी मर्न तयार छौँ, तर हाम्रो देश बाँच्नुपर्छ भनेर यसरी युवा जनशक्ति लागिरहेका छौँ।
प्रदर्शनमा जुन दमन भएको छ त्यसको निन्दा भर्सना गरौँ।
तर यो समयमा यी राष्ट्रलाई सञ्चालन गरिरहेका, राष्ट्रलाई चलाइरहेका जति पनि छन् यी सामन्तवादी राष्ट्रघाती सम्झौताको यो लागू गर्न खोज्ने यी देशद्रोही नेताहरू, यिनीहरू चाहिँ किन लागि परेका छन्? कि हाम्रो देश अनुदान बिना चल्न सक्दैन र? हो, अनुदान बिना चल्दैन भने अनुदान त लिने हो, तर यस्तो राष्ट्रघाती बुँदासहितको अनुदान किन लिने, जबकि हाम्रो देशको संविधान र कानुनभन्दा माथि छ। यो राष्ट्रघाती एमसिसी कुनै पनि हालतमा हाम्रो देशमा आउनु हुँदैन, लागू हुनु हुँदैन। यदि लागू भयो भने हामी यो देशका नागरिक हौँ, हामी नेपाली हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ भनेर हामीले बाँच्नुको कुनै पनि अर्थ छैन। यदि हामी शानका साथ हिजोका दिनमा हाम्रो वीर गोर्खालीले विश्वमा जसरी वीर योद्धा हाम्रो नेपाली वीर गोर्खालीहरू चाहिँ आफ्नो ज्यानको आहुति दिन तयार हुन्छन्, आफ्नो घाँटी काट्न तयार हुन्छन्, तर आफ्नो घाँटी आफ्नो टाउको चाहिँ झुकाउँदैनन् भन्ने जुन इतिहास राखेका छन्, यो इतिहास हामी सदाबहार राख्छौँ। हिजोका दिनमा हाम्रा जसरी नालापानीमा युद्ध लड्दाखेरि अङ्ग्रेजसँग 72 वर्षीय बाजे बलभद्र थापाले जसरी एउटा खुकुरीले 7 जनालाई ढालेका थिए, हामी ती योद्धाका सपुत सन्तान हौँ। हामी आफू मर्न तयार छौँ, तर यो देश यो राष्ट्रको लागि हामी कुनै पनि हालतमा आफ्नो कदमलाई पछि सार्दैनौँ।
एमसिसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसिसी को लागि जुन हामीले आज राके जुलुस गरेको छौँ र पुलिस प्रशासन सरहरूलाई पहिल्यै त्यहाँ खबर भइसकेको छ र यताबाट चाहिँ हामीले जे जति गर्न सक्छौँ हामीले देशको लागि गरेको छौँ। राजेन्द्र ताम्राकार भाइलाई धेरै ग्रान्ड सल्युट गर्न चाहन्छौँ र हामीले जे जति गर्न सक्छौँ हामीले गर्छौँ। 50 करोड अमेरिकन डलर अथवा कुनै पनि अरब हामीलाई कसैको पनि यो राष्ट्रघाती कस्तो खालको यो अमेरिकाको यो सम्झौता हो, जसरी पनि पास गर्नै पर्ने, हामीले जबरजस्ती पास गर्नै पर्ने, लिनै पर्ने, हामीलाई दियो हामीले लिँदैन भनेर बात सक्यो त। हाम्रो देशकै राजनीतिमा उथलपुथल गर्ने, हाम्रो देशमा नै उथलपुथल हुने यस्तो अवस्था नआउनको निम्ति I want to request to America government, please go back America. धन्यवाद।
ल गो ब्याक अमेरिका भनौँ र राजेन्द्र माथिको दमनलाई निन्दा भर्सना गर्दै उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभ हुनु पर्यो, उपचार हुनु पर्यो र हाम्रा थप साथीहरू छुटाउँछौँ।
साथीहरूलाई पक्राउ परेको छ।
र अमेरिकी सहायक विदेश मन्त्रीले नेपालमा चिठी लेखेर टेलिफोन गरेर नेपालको फरेन पोलिसी बदलिँदैन, एमसिसी कुनै पनि हालतमा पास हुँदैन, नो एमसिसी, एमसिसी मुर्दाबाद,
हो, अमेरिकाले धम्की दिएर यो देशका नेताहरू डराउँछन् होला, तर यो देशका सपुत छोराहरू, यो देशका सर्वसाधारण नागरिकहरू डराउँदैनौँ। हामी कुनै पनि देशको धम्कीले डर्दैनौँ, किनकि हामीलाई कुनै पनि देशको धम्कीभन्दा हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको स्वाभिमान ठुलो छ। त्यसैले हाम्रो देशको राष्ट्रियता र हाम्रो स्वाभिमान जोगाउनको लागि हामीहरू जस्तो सुकै कदम पनि हामी चाल्न तयार छौँ। यो देशको लागि आज म एकजना होइन, हामी सयौँजना होइन, लाखौँजना, करोडौँजना यो देशका हरेक नागरिकहरू सडकमा आउनुपर्ने समय छ। यदि अहिले जागेनौँ भने भोलि हाम्रो देश नेपाल हो भन्ने हामीले कल्पनामा सोच्नु पर्छ।
राष्ट्रघाती सम्झौता एमसिसी खारेज।
के त्यो 59 अर्ब भनेको हाम्रो देशभन्दा ठुलो हो र?
के सोध्दै हुनुहुन्छ?
के ठुलो हो र?
आज हाम्रो खै अब कतिजना, लगभग 5-7 जना त्यहाँ कतिजना पक्राउ पर्नु भएको छ, हामीलाई पनि पूर्ण जानकारी आएको छैन।
अहिले हामी त्यहाँ जानकारी लिन जाँदैछौँ।
के हाम्रो यो मातृभूमि, के यो हाम्रो मातृभूमि नेपाल आमा भन्दा ठुलो?
तपाईँको आज कार्यक्रम त्यति तयारी पुगेन जस्तो देखिन्छ नि हो?
हाम्रो तयारी भन्नाले पनि यहाँ चाहिँ व्यापक तरिकाले चाहिँ त्यो एरियामा चाहिँ जुन लोकेसनमा हामीले राके जुलुस गर्छु भनेको थियौँ त्यो लोकेसनमा चाहिँ व्यापक पुलिस प्रशासन परिचालित गरिएको रहेछ र
हेर्नुहोस्,
यो देशभक्तहरूको स्वस्फूर्त प्रदर्शन हो।
त्यो अवस्थामा अहिले हामी त्यहाँबाट सेफ साइड हुँदै यहाँसम्म आउँदा समेतै यहाँ समेतै पुलिस प्रशासन आइपुग्यो भनिसकेपछि हामी
यो तयारी धेरै हुँदैन, स्वस्फूर्त प्रदर्शन।
भनेपछि तपाईँहरूको कोरम कम भयो, प्रहरी प्रशासन
लोकेसनमै जान खोजेको। फोरमको कुरा छैन यहाँ, फोरम हामीसँग पर्याप्त मात्रामा छ, हामीले लिमिटेसन मात्रै साथीभाइ लिएर आएको हो।
प्रहरी प्रशासन पनि राज्यको नुन खाएको हाम्रो ट्याक्सले पालिएको हो र हामी देशभक्तहरू हौँ र देशभक्तहरूको स्वस्फूर्त आन्दोलन हो यो, कुनै सुनियोजित होइन।
हामी कुनै पनि पार्टी
भनेपछि तपाईँहरूको कार्यक्रम आज सफल भएन।
ठिकै छ त, सफलै भयो त, ठिकै त छ त।
होइन, यो सफल भएको हो यो। हेर्नुहोस्, जब हामी कुनै पनि युद्धको सुरुवात गर्छौँ, त्यो युद्धको सुरुवात भनेको त्यो असफलताको लागि होइन, सफलताको केन्द्रबिन्दुमा पुग्छौँ भनेर हामीले आन्दोलन गर्छौँ, हामी चाहिँ
ल हामी लागौँ हाम्रा
पूर्ण रूपले सफल चाहिँ हुन दिएन,
कुनै पनि काम गर्छौँ। त्यसैले यो
साथीभाइहरू
पूर्ण रूपले सफल चाहिँ हुन दिएन।
आन्दोलन सफल भएको हेर्नुहोस्।
छुटाउन हामी जान्छौँ।
अर्को कुरा, राष्ट्रघाती सम्झौता शेरबहादुर देउवाजीलाई हामी होसियार गर्न चाहन्छौँ।
राष्ट्रघाती सम्झौता खारेज गर,
कुनै पनि सम्झौता पारित गरेर यो देशलाई बेच्न खोज्छ भने नेपाल सरकारको नेपाल सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र बलले यो देशको सत्ता कब्जा गर्नुपर्छ।
गो ब्याक अमेरिका।
भ्रष्टाचारीहरूलाई गोली ठोकेर यो सत्ताको चाहिँ नेतृत्व लिनुपर्छ। अब नेपाल प्रहरी, नेपाल सेना र नेपाल सशस्त्र बलहरूले चाहिँ यो देशको सत्ता कब्जा गरेर म्यानमारमा जस्तै व्यवस्थापन गर्नु जरुरी छ। अगर यो देशको रक्षा हामी सम्पूर्ण मिलेर गर्न सकेन भने, यो देशको रक्षा गर्न सकेन भने कसरी हामी नेपाली भयौँ? ठिक छ, बलात्कार, हत्या, अपराधको केसमा नेपाल प्रहरीले मुद्दा हाल्छ, जेल हाल्छ। देश बेच्ने बेचवालाई चाहिँ किन हेरेर ग्रान्ड सल्युट गरेर बसेको छ?
यो देशको बागडोर राजनीतिक सम्पूर्ण अब नेपाल प्रहरी, नेपाल सेना, सशस्त्र बलले कब्जा गरेर, सत्ता कब्जा गरेर राष्ट्रघातीलाई जेल कोच्न जरुरी छ। शेरबहादुर देउवा तपाईँ केही पनि होइन, तपाईँ एउटा अध्यक्ष भएर प्रधानमन्त्री मात्रै हुनुभएको छ।
फागुन 4 गते संसदमा टेबल हुने सम्भावना छ।
ल अब।
हजुर,
फागुन 4 गते संसदमा टेबल हुने सम्भावना छ।
त्यो हुँदै।